यो आइमाईले, यो स्क्रिनमा राखेको आइमाईले मेरो भिडियो तिनवटा भयो ट्विट गरेको मैले देखेको छु र म बोल्दिनँ भन्दा पनि मैले तिनवटाको पालामा चाहिँ म बोल्नु बाध्य भएँ, होइन। यसको आइडी चाहिँ रिपोर्ट गर सबैले खोजेर अरे, होइन, हाँसो लाग्छ। अर्को कुरा, यसलाई किन नेपाल सरकारले तालाउँदैन, छाडा छोड्छ अरे के? नेपाल सरकार त शरणार्थी हो, नेपाल सरकार भनेको त नेपालको शरणार्थी हो, बुझिस् नि? नेपाल सरकारको भन्दा मेरो पावर नेपालमा ठुलो छ, याद गर, बुझिस् नि? म नेपालको मूलवासी इन्डिजिनियस पिपल राईथाने हो। मेरो देशको लागि बोल्नका लागि मलाई नेपाल सरकारले बन्देज लाउने अधिकार छैन। मेरो इतिहासको लागि, मेरो माटोको लागि, मेरो भूगोलको लागि। तिमी नेपालको, मेरो माइती नेपाली भनेको रहेछौ र तिमी चाहिँ कुन ठाउँमा छौ नेपालमा, होइन? मेरो घर इटारी। तिमी माइती आउँदाखेरि कुन ठाउँमा मलाई भेट्न चाहन्छौ, होइन? मलाई बोलाऊ। मेरै फेसबुकमा हुन्छ कि केमा हुन्छ, तिमीले फोन नम्बर मलाई कन्ट्याक्ट नम्बर देऊ। माइती आएको बेला म तिमीसित फेसको फेस भेट्न चाहन्छु। र मलाई देशद्रोही र आतङ्ककारीको बात लाउँछस्, होइन? तर तैँले सत्य आतङ्ककारी, साँचो आतङ्ककारी को हो भनेर चिनेको छैनस्, बुझिस् नि? मैले नचिनिकन यो आवाज उठाएको छैन। तेरै देशको सरकारै आतङ्ककारी हो, बुझिस् नि? तेरो मोदी, बुझिस् नि? त्यस कारणले गर्दाखेरि मैले गलत कुरा, गलत विषय बोकेर हिँडेको छुइनँ, होइन? एउटा म राज्यसित लड्ने मान्छे हो, बुझिस् नि? तँ जस्तो भाइरल भएर चाहिँ फक्कम फुस्रे कुरा गरेर म सामाजिक सञ्जालमा हिँड्ने होइन, मेरो टाइम पनि छैन त्यसरी हिँड्ने, है। र अर्को कुरा, इन्डियादेखि चाहिँ काम नपाएर नेपाल बोर्डरमा फर्किँदाखेरि तिनीहरू चाहिँ शरणार्थी भयो अरे। रोजगारी खोज्न आएर चाहिँ अब रोजगारी छोडेर चाहिँ नेपाल फर्किँदा चाहिँ शरणार्थी भयो अरे, है। आफूले पहिला आफूलाई चिन, है बहिनी, आफूले पहिला आफूलाई चिन, त्यस पछाडि अरूलाई भन्। कस्तो मान्छेलाई शरणार्थी भन्छ, कस्तो मान्छेलाई मूलवासी भन्छ भनेर बुझ्ने काम गर। र किनकि यो देशको मूलवासी भूमिपुत्रहरूलाई कसैले पनि नेपालको मूलवासी भूमिपुत्रहरूलाई औँला उठाउने नेपाल सरकारको पनि छैन र तेरो मोदी धोतीको पनि छैन, बुझिस् नि? र अर्को कुरा के आयो भने विभिन्न खालका आरोप लगाएर, होइन, यो आइमै यस्तो त्यस्तो भनेर चाहिँ हो, हामीले सत्यलाई सत्य भन्ने हो, गलतलाई गलत भन्ने हो, बुझ्यौ नि? अनि नेपालमा, इन्डियामा बस्ने नेपालीहरूलाई अक्सर पर्यो अरे, है। इन्डियामा भन्दा नेपाली, इन्डियामा भन्दा इन्डियाको धोतीहरू चाहिँ हरेक ठाउँमा आएर गल्ली गल्लीमा चाहिँ खाली बोतल, थोत्रे प्लास्टिक, जुत्ता चप्पल, थोत्रे लुगादेखि लिएर चाहिँ मार्केटिङदेखि लिएर चाहिँ हरेक ठाउँमा चाहिँ नेपालीभन्दा इन्डियनहरू चाहिँ नेपालमा आएर चाहिँ धेरै बसेको छ। र तिमी एउटा नेपालीको छोरी हौ, तिमीलाई नेपाल सरकारले म नेपालीको छोरी हुँ, म आसामबाट आएँ, सिक्किम दार्जिलिङदेखि आएँ, मैले नागरिकता पाउनुपर्छ भनेर तिमीले पेस गर, तिमीलाई नागरिकता दिन्छ कि दिँदैन। तर नेपाल सरकारले नेपालको धोतीहरूलाई दिनदिनै नागरिकता लिएर दिइरहेको छ। र मेरो भूमि इन्डियाले हडप्दै गर्दाखेरि नेपाल सरकारले किन बोल्दैन भन्दाखेरि तिम्रो साम्राज्यवाद आतङ्ककारी सरकार र मेरो साम्राज्यवाद आतङ्ककारी सरकार चाहिँ मिलेर चाहिँ नेपाललाई सिद्ध्याउनलाई लागेको छ। तर हाम्रो नेपाल हामी कहिले पनि सिद्ध्याउन दिन्नौँ। तिमीहरू जस्तो आतङ्ककारी सिक्किम दार्जिलिङ चाहिँ होइन इन्डियाले हडपेर लाँदा चुप लागेर बस्ने होइन। र तिमीहरूको सिक्किम दार्जिलिङदेखि चाहिँ 5 पल्टसम्म चाहिँ होइन नेपालमा चाहिँ हामी सिक्किम दार्जिलिङ चाहिँ नेपाली हौँ, नेपालमा गाभ्नुपर्छ भनेर चाहिँ नेपालको शरणार्थी आब्राबाजी सरकारसित चाहिँ होइन हामी चाहिँ नेपाली नै हौँ, नेपाली नै रहन्छौँ भनेर चाहिँ त्यहाँ सम्झौता गर्नु आएको हो। कति कति सालमा त्यो हेर्छु म, फेरि हेरेर म भिडियो बनाएर बोल्छु है। अनि किन गाभेन भन्दाखेरि हाम्रो देशको सरकार चाहिँ विदेशी भएको कारणले गर्दाखेरि र नस्लीय सरकार भएको कारणले गर्दाखेरि सिक्किम दार्जिलिङ गान्तोक कालेबुङको मान्छेहरूलाई चाहिँ नेपाली बनाउनु नचाहेको यो हामीलाई राम्रोसित थाहा छ। एउटा तिमी नेपाली हौ, नेपालीको छोरी हौ, तर नेपाली दिदी भाइ दाजुबहिनीको भिडियो उठाएर चाहिँ तिमी भाइरल नहो। म भाइरल हुनु खोजेको होइन, म भनेको राजनीतिक पोलिटिकल लाइनको मान्छे हो, मलाई सिकाउनु पर्दैन, मलाई कसैले भाइरल बनाउनु पर्दैन, मलाई भाइरल बनाउनु आवश्यकता पनि छैन। म भाइरल बन्नलाई म सामाजिक सञ्जालमा हिँडेको पनि होइन, होइन। मेरो इतिहास सिकाउनको लागि मैले बुझेको कुरा, जानेको कुरा मेरो आफ्ना आफन्तदेखि लिएर चाहिँ मेरो नेपालको दाजुभाइ दिदीबहिनीलाई बुझाउनको लागि म हिँडेको मान्छे हो। म कुनै पनि स्वार्थको लागि हिँडेको मान्छे होइन, बुझ्यौ नि? यो कुरा ख्याल गर। र अर्को कुरा, धेरै कुराहरू भनेको छौ, तर पनि फेरि पनि तिमीले भिडियो बनाएर आयो भने होइन, मेरो आइडी गर न, तिमीहरूको दम छ भने के फरक पर्दैन, केही फरक पर्दैन। यो आइडी जब कति बनाइन्छ कति बनाइन्छ यही मात्रै हुन्छ र आइडी, हाँ यही मात्रै हुन्छ र? दम छ भने गरेर देखाऊ भन्छु है। र तिमी कहिले नेपालमा आउँछौ? तिम्रो कन्ट्याक्ट नम्बर तिम्रो दाजुभाइको दिन्छौ कि मलाई? कहाँ दिन्छौ मलाई? कमेन्टमा लेखेर राख कि मेरो इनबक्समा मलाई लेखेर देऊ, बुझ्यौ नि? तिमीसित म च्यालेन्ज गर्छु, मेरो जग्गाटा छर्छौ भने तिम्रो दम छ भने मेरो जग्गाटा छर्नु आऊ, होइन? मेरो पनि हातमा दही त जमेको छैन, सिक्किम दार्जिलिङको आइमै दाजुभाइ दिदीबहिनी हो, बुझ्यौ नि? म पनि एउटा नेपालीको छोरी हो, नेपालको भूगोलले जन्मको छोरी हो, बुझ्यौ नि? तिमीहरू जस्तो आतङ्ककारी होइन, तिमीहरू जस्तो आप्रवासी होइन, तिमीहरू जस्तो दुनियाँको फोटो भिडियो उठाउँदै हामीले गलत कुराहरू चाहिँ हामी बोल्दैनौँ, बुझ्यौ नि? तिमीहरूले हामीलाई बोल्नु बाध्य बनाइराखेको छौ,